नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सिटिजन एक्सन पार्टी सिक्किमले भारतीय चुनाव आयोगद्वारा प्राप्त गरे चुनाव चिन्ह। दार्जिलिङ पहाडी क्षेत्रका चियाबारी श्रमिकहरूको समस्या साथै टिस्टा बाढ पीडितहरूको न्यायको निम्ति अघि आउँदै Association for Protection of Democratic Rights समूहले आज दार्जिलिङ जिल्ला प्रशासन कार्यालयमा गर्यो धरना प्रदर्शन। समलिङ्गीहरूले विभिन्न मागहरूका साथ सिलगढीमा गे प्राइड वकको गरे आयोजना। बिहिबार कालेबुङको 6 माइल अवस्थित पेट्रोल पम्प इलाकामा एकजना 85 वर्षीय एडिट मेरी चापल नामक वृद्ध पर्यटकको हृदयघातको कारण भयो मृत्यु।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। सिटिजन एक्सन पार्टी सिक्किमले भारतीय चुनाव आयोगद्वारा चुनाव चिन्ह पाएको छ। पार्टीका अध्यक्ष एलबी काफ्ले अनि पार्टी संयोजक गणेश राई आज दिल्लीबाट आफ्नो पार्टीको चुनाव चिन्ह प्राप्त गरेर सिक्किम आइपुगेका छन्। उनीहरूलाई सिक्किम प्रस्थान हुने क्रममा पार्टी प्रेमीहरूले रङ्पो चेकपोस्टमा खदामालाको साथमा भव्य स्वागत गरेका छन्। सिटिजन एक्सन पार्टीको चुनाव चिन्ह भने नागरिक अथवा जनताको चिन्ह रहेको छ। पार्टीको चुनाव चिन्ह सार्वजनिक गर्ने क्रममा पार्टी अध्यक्ष एलबी काफ्लेले हामीले पार्टी गठन भएकै साल पार्टीको नाम चुनाव आयोगमा दर्ता गरेर इतिहास रचेका छौँ। हाम्रो पार्टी जनताद्वारा गठन गरिएको हो र हाम्रो पार्टीको चुनाव चिन्ह पनि जनता नै हामीले रोजेका छौँ भनी बताएका छन्।
रेजिस्ट्रेसन प्रोसेसमा चाहिँ एउटा के कुरा हुन्छ भने पार्टी रेजिस्ट्रेसन भएको एक महिनाभित्रमा सिम्बल पाउने तपाईँको प्रावधान हुन्छ। त्यसको अनुसार हामीले पार्टी रेजिस्ट्रेसन भएको लगत्तै एप्लाई गरेको थियौँ र त्यसै अनुरूप तपाईँको यो प्रावधान अनुसार पाएको।
So, अनि symbol, what does it signify, sir? It's confusing, sir.
एउटा कुरा अब यही कुरा चाहिँ म अघि पनि एकदमै क्लियरिफाई गर्न चाहन्थेँ कि अहिलेसम्म सिक्किममा पार्टीहरू जति गठन भएको छ, हिस्ट्रीलाई फर्केर हेर्दा चाहिँ एउटा व्यक्तिद्वारा गठन गरेको पार्टी छ। पछि गएर एउटा एउटा मान्छे गएर समर्थन जनाउँदै जनाउँदै पार्टी भएको छ, गभर्मेन्ट भएको छ। तर यो पार्टीको गठन, हाम्रो सिटिजन एक्सन पार्टीको गठनको प्रक्रिया नै हामीले सिक्किमे नागरिकसँग बातचित गरेर, सरसल्लाह गरेर, उहाँहरूसँग सम्पर्क गरेर, विचार विमर्शन गरेर नागरिकद्वारा नै यो गठन भएको पार्टी हो। त्यसले गर्दाखेरि सिटिजन एक्सन पार्टी भन्ने बित्तिकै यो सिक्किमे नागरिकको पार्टी भयो है। सिटिजन एक्सन पार्टी र अहिलेसम्म
दार्जिलिङ पहाडी क्षेत्रका चियाबारी श्रमिकहरूको समस्या साथै टिस्टा बाढ पीडितहरूको न्यायको निम्ति अघि आउँदै Association for Protection of Democratic Rights समूहले आज दार्जिलिङ जिल्ला प्रशासन कार्यालयमा धरना प्रदर्शन गर्दै अतिरिक्त जिल्ला प्रशासकसित भेट गरेर ज्ञापन पत्र बुझाएका छन्। एपिडिआर टोलीले अतिरिक्त जिल्ला प्रशासक समक्ष टिस्टा बाढ पीडितहरूको पुनर्वास अनि जीवनयापनको प्रावधानको कुरा राखे भने दार्जिलिङ पहाडी क्षेत्रका चियाबारी श्रमिकहरूको अधिकार जस्ता कुराहरू राखिएको एपिडिआर राज्य सचिव मण्डली अध्यक्ष राहुल चक्रवर्तीले बताएका छन्। यस टोलीमा एपिडिआर जिल्ला संयोजिका अनुलता गुरुङ, एपिडिआर राज्य सचिव मण्डली उपाध्यक्ष सोमनाथ बासु आदिको उपस्थिति रहेको थियो।
म अनुलता गुरुङ। ओके, आज हाम्रो यो एपिडिआर टिम, एपिडिआरको कन्भेनर हुनका नातामा आज तपाईँहरूलाई एक दुई शब्द राख्न गइरहेको छु। आज हाम्रो टिम चाहिँ यहाँ डेपुटेसन, डिएम डेपुटेसनको लागि आएको थियौँ। डिएम डेपुटेसनमा चाहिँ हामीले अब ह्युमन राइट्स हो, एक्ज्याक्टली एपिडिआर भन्दा चाहिँ फुल फर्म चाहिँ छ तपाईँको Association for Protection of Democratic Rights। र हाम्रो मान्छेहरूको, हाम्रो है जति पनि हुनुहुन्छ हाम्रो जिटिए एरियामा बस्नुभएको उहाँहरूको डेमोक्रेटिक राइट्स विषयवस्तु लिएर चाहिँ हामी अब अघि बढ्ने र अघि लड्ने भनेर चाहिँ अग्रसर भएर चाहिँ यो एउटा टिम, के अरे एसोसिएसन हामीले फर्म गरेका छौँ। र आजको डेपुटेसनमा चाहिँ हामीले के दियौँ भन्दा चाहिँ हाम्रो अब दार्जिलिङको अहिले burning issue tea gardens छ, क्लोज टी गार्डन्स र ल्यान्ड राइट्स विषय लिएर चाहिँ हामीले राख्यौँ। आज हामी डिएम त उपस्थिति हुनुहुन्न रहेछ र डिएम नहुनुहुँदा चाहिँ एडिएम जेनरललाई चाहिँ हामीले भेटेर उहाँलाई हाम्रो डेपुटेसन चढाएको छौँ है। अनि हामी सँगसँगै उहाँ सेन्ट्रल कमिटी पनि आउनुभएको छ क्यालकटाबाट र यसरी नै हामी सबै उहाँहरूको टिम र हाम्रो टिम मिलेर हामीले हाम्रो फ्याक्ट
हम लोग एपीडीआर से आए हैं। APDR Central Secretariat member, Assistant Secretary Altaf Ahmed.
Somnath Basu vice president, मैं सेक्रेटेरिएट मेंबर राहुल चक्रवर्ती। देखिए, हम लोग दो इशू के ऊपर हम लोग डेपुटेशन दिए हैं। डीएम और के बिहाफ में एडीएम जी नहीं है। दो इशू था, एक था तीस्ता का। हम लोग जो देखा है फैक्ट फाइंडिंग में, तीस्ता का जो लोग वहाँ से बेघर हो गया, उस लोगों को रिहेबिलिटेशन के लिए ज़मीन चाहिए, उस लोगों को रिहेबिलिटेशन के लिए घर चाहिए, उस लोगों को रिहेबिलिटेशन के लिए लाइवलीहुड चाहिए। इस तीनों के ऊपर हम लोग खास कर कर डेपुटेशन दिए है। इस तीनों का अरेंजमेंट गवर्नमेंट को करना होगा। आपका जुरिस्डिक्शन में अगर नहीं है तीस्ता, कालिम्पोंग जुरिस्डिक्शन में है, तो कालिम्पोंग जुरिस्डिक्शन को आप भेजिए। ये इसके ऊपर गवर्नमेंट को, क्योंकि ये ह्यूमन राइट, डेमोक्रेटिक राइट और सिटीजनशिप की राइट का इशू है। और ख़ासकर हम लोग जो देखा है, ये जो डैम वहाँ पर बना है, वो डैम से ही ये हो रहा है।
सिलगढीमा समलिङ्गीहरूले विभिन्न मागहरूका साथ गे प्राइड वक आयोजना गरेका छन्। उनीहरूले शुक्रबार सिलगढीको महात्मा गान्धी स्क्वायरबाट र्याली सुरु गरेका थिए। उक्त र्याली हिलकार्ट रोड हुँदै बाघाजतिन पार्कमा समापन भएको छ। उनीहरूले समलिङ्गी विवाहलाई कानुनी दर्जा र सन्तान धर्मपुत्रको अधिकार लगायत धेरै मागहरू उठाएका थिए। सिलगढी मात्र होइन, कोलकाता लगायत धेरै ठाउँका समलिङ्गीहरूले प्राइड वकमा भाग लिएका थिए। यस दिन संस्थाको तर्फबाट बोधिसत्वले बालबालिका धर्मपुत्रको अधिकार लगायतका धेरै अधिकारबाट हामी वञ्चित छौँ, समलिङ्गी विवाहलाई कानुनी मान्यता दिनुपर्छ भनी उनले सबै अधिकार दिन सरकार समक्ष माग गरेका छन्।
রূপান্তরকামী যারা আছে, LGBTQIA+ community, আমাদের এটাই দাবি যে আমাদের সিভিল রাইটস, পার্সোনাল লজ দেওয়া হোক। আমাদের কোনো ম্যারেজ রাইটস নেই, অ্যাডপশন রাইটস নেই, ইনহেরিটেন্স রাইটস নেই, কোনো অ্যাজ সাচ হেট ক্রাইম এবং হেট স্পিচের আগেনস্টে কোনো লজ নেই। তো সরকারের কাছে এটাই দাবি যে LGBTQIA+ কমিউনিটির যাতে রাইটসকে স্বীকার করে এবং আমাদের রাইটস যাতে দেয়। আমরা ইকুয়াল, আমরা নর্মাল, আমরা নাগরিক এই দেশের, আমরা equal citizens, equal vote giving citizens। আমরা ভোট দিই, আমরা হচ্ছে গিয়ে বিভিন্ন প্রফেশনে আছি, তো আমাদের কেন রাইটস দেওয়া হবে না? তো সরকার, সুপ্রিম কোর্ট যাতে আমাদেরকে রাইট দেয়, আমাদের পার্সোনাল লজ আমাদেরকে ভ্যালিডেট দেয় এবং আমাদেরকে ইকুয়ালি দেখে সবাই।
कालेबुङमा 85 वर्षीय पर्यटकको देहान्त भएको छ। बिहिबार कालेबुङको 6 माइल अवस्थित पेट्रोल पम्प इलाकामा एकजना 85 वर्षीय एडिथ मेरी च्यापल नामक वृद्ध पर्यटकको हृदयघातको कारण मृत्यु भएको। एकातिर अधिक उमेर, त्यहीमाथि बढ्दो जाडोको कारण उनलाई हृदयघातले चापेको हुन सक्ने आशंका गरिएको छ। प्राप्त जानकारीका अनुसार दुर्गापुरका परिवार 3 दिन अघि कालेबुङ घुम्न आएका थिए। कालेबुङ घुमेर सिक्किमतर्फ फर्किने क्रममा कालेबुङको 6 माइल नजिक पेट्रोल पम्पमा शौचालय पसेर निस्कँदा हृदयघातको कारण वृद्ध महिलाले ज्यान गुमाएको। उनलाई तत्काल कालेबुङ जिल्ला अस्पताल ल्याई पुर्याए तापनि अगावै प्राण गइसकेको बताइएको छ। बिहिबार पोस्टमार्टम गरी शव परिवार पक्षलाई सुम्पिएको जानकारी प्राप्त भएको छ। दार्जिलिङ पहाडको बन्द चिया बगानहरूमध्ये बिजनबारी क्षेत्रको चुङथुङ एक हो। यस बगानलाई खोलाउन सम्बन्धित निकाय तथा प्रशासन असमर्थ भएको आरोप चिया श्रमिक सुरक्षा समितिले उठाएको छ। उक्त बगान बारेमा जिल्लापाल लगायत चियाबारी सम्बन्धित काम गर्ने निकायहरूमा पुर्याएको तथा उचित काम हुने आश्वासन पाएको भए पनि केही गर्न नसकेको समितिको पक्षमा क्रमशः समन थापा, वीरेन्द्र तामाङ तथा मनु सुब्बाले जनाएका छन्। बन्द बगानमा सरकारले दिनुपर्ने सुविधाको पनि पहल गरिनुपर्ने उनीहरूले माग उठाएका छन्।
र यो जुन चाहिँ चुङथुङ चियाबारीको फ्याक्ट्री गेट छ है, यो 3 महिनादेखि बन्द छ अथवा सस्पेन्सन अर्डरमै छ। र चिया श्रमिकको हितमा अब उसो के तपाईँहरूले माग गर्नुहुन्छ?
विशेष यो कुरा चाहिँ तपाईँको अब 3 महिना है, यहाँनिर अब चुङथुङमा त के थियो भन्दाखेरि हेर्नुहोस्, हामीले कोअर्डिनेसन कमिटी पनि गठन गरेर चलिरहेको छ होइन। त्यो मुताबिक हामीले डिएमलाई पनि भेटेको हौँ, डिएसएल, डिप्युटी लेबर कमिसनरलाई पनि भेट्ने कार्य गरिएको हौँ। र उनीहरूकै मुखरबिन्दुबाट पनि अब यो कुरो विविध कुराहरू नयाँ बायर आउँदैछ, अब बगान हप्ता दिनमै पुनः सञ्चालन हुने भन्ने इत्यादि कुरोहरू पनि सुन्नमा आयो। यद्यपि अब हेर्नुहोस्, कुरा भने त के भन्नु, 3 महिना बितिसक्यो, के खाँदै होला, घर कसरी चलाउँदै होला? अब यो त एउटा गहन विषय छ नि त। र मुखैमा फेरि 24को इलेक्सन त नि छ।
र एउटा कुरो यति नै कुरो हो, 3 महिना आफ्टर त कुनै पनि नियम कानुनमा हो भने अब सरकारद्वारा नै धेरैवटा स्किमहरू बनाएको छ, होइन।
चिया सुरक्षा समितिले कस्तो प्रकारको पाइला चालेको छ अहिले फिलहाल?
चुङथुङ कमान बन्द भएर गएको लगभग लगभग 91 दिन टेक्यो र आजसम्म यो बन्द भएको कमान र यहाँको मजदुरहरूले के गर्दैछ र के गरेर खाँदैछ र कतिसम्म लाचार भइसकेको छ र यहाँको दिन प्रतिदिन दाजुभाइ दिदीबहिनीहरू पलायन भएर गइसक्यो। पिकअपको पिकअप, कसै लिङ्गे टी गार्डन, कसै मारेबुङ टी गार्डन, कसै लिजा हिल, कसै रेसियाट। कति दुःख लाग्दो अवस्था यो चुङथुङको। र अब यस्तो अवस्था बुझ्दा बुझ्दै जान्दा जान्दै पनि आजसम्म दार्जिलिङमा रहेको कुनै पनि राजनीतिक दलले आँखा नलगाउनु यो अति दुःखपूर्ण कुरो छ। र अब सायदै यस विषयमा चिया सुरक्षा समितिले नै मजदुरहरूको हितमा के गर्नुपर्ने त, मजदुरहरूको सुरक्षाको निम्ति, मजदुरहरूले पाउने अनुदानको निम्ति कुन आधारको पहल चाल्नुपर्ने भन्ने।
सेप्टेम्बर 28 तारिकदेखि बन्द घोषित गरिदियो एउटा नोटिस दिएर, र त्यसले गर्दाखेरि सबै पाखा पाखा लागिसक्यो। कोही अब बेङ्गलोरतिर गयो, कोही दिल्लीतिर गयो, कोही अब ओबी गयो, लिजाल गयो, मारेबुङ गयो, लिङ्गे गयो। ठिक छ, अब उनीहरूको दुःखले गर्दा गयो। तर अब म चाहिँ के भन्नु चाहन्छु भने बगान चलोस्, पूजाको बोनस होस्, एरियर होस् 22को, पिएफको कति गाभेको छैन, त्यो पिएफ पनि ठिक छ, टाइम टाइममा गाभिदियोस् मालिकले। तर ठिक छ, बगान खोल्नेमा चाहिँ, खोल्ने बेलामा लेमन ग्रासको पनि आओस्, यहीँ नै, यही अफिसमै आओस्, यहाँ बन्सल पनि आओस्, हामी सबै पार्टीको पनि युनियनको बसेर हामी कुरा गर्छौँ।
चुङथुङ चियाबारीका विशेष श्रमिकहरू धेरै नै यहाँबाट पलायन हुँदै जाँदैछ। तपाईँ एउटा चिया श्रमिक हुनुको नाताले के भन्नुहुन्छ?
विशेष आजसम्म चुङथुङ चियाबारी बन्द भएको चाहिँ 3 महिना पुरापुरी भयो, 28 तारिक डिसेम्बरसम्म है, 3 महिना नाघेर पनि गइसक्यो। र यो 3 महिना नाघेर गइसक्दा पनि अब मजदुर हामी श्रमिकहरूप्रति चाहिँ कुनै प्रकारको आजसम्म एउटा खबर चाहिँ आएको छैन। हामी कमान खोल्नुपर्ने हो, खोल्नेछौँ भनेर, यो कमानलाई सुचारू रूपले चलाउनुपर्छ भनेर कोही पनि आजसम्म अगाडि आइदिएको छैन। र अब मान्छेहरूको घरमा चाहिँ दिन प्रतिदिन त्यस्तै समस्याले घेरिरहेको छ है। त्यो कारणले गर्दाखेरि चाहिँ बाध्यताले गर्दा र परिस्थितिले गर्दा चाहिँ आज हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू गाउँ छोडेर टाढो टाढोमा होइन, बाहिर गएर एउटा मजदुर काम गर्नु परिरहेको छ या कसैको भाँडा मोल्नु परिरहेको छ होइन, लुगा धुने कामहरू गरिरहनु परेको छ टाढो टाढो दिल्ली बम्बई जस्तो ठाउँमा गएर नानी हेर्ने।
पेलिङ पर्यटन विकास सङ्घद्वारा आयोजित कञ्चनजङ्घा शीतकालीन पर्यटन महोत्सव 2023को आज पाँचौँ दिन विभिन्न कार्यक्रममाझ सम्पन्न भएको छ। कार्यक्रममा जनजाति कल्याण बोर्डका अध्यक्ष पीके सुब्बा मुख्य अतिथि रहेका थिए भने उनका साथमा जोरथाङ नगर पञ्चायतका अध्यक्ष पवित्र मानव विशिष्ट अतिथिका रूपमा रहेका थिए। कार्यक्रमको पहिलो चरणमा मुख्य अतिथिले विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूले सजाएको परम्परागत स्टल र जैविक स्टलहरूको निरीक्षण भ्रमण गरेका छन्। सिक्किममा बसोबास गर्ने सबै समुदायले उनलाई परम्परागत ढङ्गले आआफ्नो स्टलमा स्वागत गरे, जहाँ उनीहरूले आआफ्नो संस्कृति, चलन र खानाका सामानहरू पनि प्रदर्शन गरेका थिए। आयोजक समितिका अध्यक्षले यस महोत्सवको विस्तृत जानकारी दिँदै सिक्किमेली समाजको एकता भाइचारा कायम राख्न उक्त उत्सव गरिएको बताएका छन्। हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्डको पिता जोन बोनिफेस एडवर्डको पार्थिव शरीर आज दार्जिलिङ परिक्रमा गर्दै दार्जिलिङ स्थित लोरेटो कन्भेन्ट चर्चमा केही बेर इसाई धर्म अनुष्ठान गरी दार्जिलिङको सिंहमारी शमशान घाट पुर्याइएको छ। स्वर्गीय जोन बोनिफेसको अन्तिम यात्रामा राजनैतिक, अराजनैतिक सङ्घ संस्था अनि विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। स्मरण गराइन्छ, स्वर्गीय जोन बोनिफेसको गत 26 दिसम्बर मङ्गलबारको दिन बिहान 3 बजेर 55 मिनटमा निधन भएको थियो।
पेम्बा भुटिया, हाम्रो पार्टी जेनरल सेक्रेटरी। अनि आज 29 तारिकको दिन स्वर्गीय जोन एडवर्ड्सज्यूको पार्थिव शरीर है भर्खरै यहाँ घरबाट निकालेर अनि यहाँ लोरेटो कन्भेन्टको यहाँ क्याथोलिक चर्चमा भर्खरै ल्याइपुऱ्याएको छ। अनि उहाँको अन्तिम यात्रा अबको केही क्षणमा यहाँदेखि गभर्मेन्ट कलेज स्थित सिमेट्रीमा उहाँको अन्तिम यात्रा हुनेछ। अनि हाम्रो पार्टीको पक्षबाट हाम्रो पार्टी संस्थापक अध्यक्ष श्रीमान अजय एडवर्ड्सज्यूको उहाँ एकजना पिता हुनुहुन्थ्यो। अनि उहाँ हाम्रो पार्टी अध्यक्षको पिता मात्रै नभएर एक सफल बिजनेसम्यान अनि विगतमा दार्जिलिङ नगरपालिकाको एक इन्जिनियर पनि हुनुहुन्थ्यो। अनि उहाँ राजनीतिदेखि टाढो रहेको व्यक्तित्व, समाजलाई व्यवसाय गरे तापनि सेवामा एकदमै मरिमेट्ने अनि हाम्रो जाति अनि हाम्रो दुखी।
छाएको छ। यसमा कस्तो प्रकारले श्रद्धाञ्जली अर्पण गर्नुहुन्छ?
आज सर्वप्रथम सबैलाई नमन गर्दै है, हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्ड, उहाँको पिता जो जन सर हुनुहुन्थ्यो है, एकदमै अब उहाँको कुरा गर्दाखेरि चाहिँ उहाँले अब आज उहाँको पार्थिव शरीर जाँदैछ, तर उहाँको जुन चाहिँ सम्झनाहरू छ, धेरै आज बुढापाकाहरू, धेरै उहाँसित काम गर्नेकाहरू स्टाफहरू, पुरानो पुरानो जो रिटायर भएका स्टाफहरू, जो दार्जिलिङमा उहाँ ओल्ड सिटिजनका दार्जिलिङका सबै आज उपस्थित छन्। किन भन्दाखेरि उहाँको कर्मले गर्दाखेरि, उहाँको जुन चाहिँ कर्म गर्नुभएको थियो, उहाँले जुन चाहिँ हस्पिटलको बिमारीहरूलाई खानाहरू पुऱ्याउनुदेखि लिएर सब सम्पूर्ण कामहरू गर्नुहुन्थ्यो, दुख बिमारीहरू हेर्नुदेखि लिएर उहाँको त्यही लेगेसी फलो गरेरै आज हाम्रो पार्टी श्रीमान अजय एडवर्ड्सले पनि त्यही लेगेसी फलो गरेर आज यो मुकाममा हुनुहुन्छ है। अनि हामी सबै हाम्रो पार्टीका परिवार हामी एकदमै हामी heartfelt condolences to the family, किनभने अब उहाँले कसैले बाउ गुमाउनु भएको छ उहाँको।
दुःखदको यो ग्लोरी एउटा मेन एउटा हेड अफ the family है, जो उहाँ बित्नुभयो। अनि होल फ्यामिलीलाई आज धेरैभन्दा धेरै उहाँहरूलाई दुःखद परिरहेका छन्। अनि यो दुःखद घडीमा एउटा श्रद्धाञ्जली दिन हामी आएका छौँ र एकदमै उहाँहरूको एउटा आउने दिनहरूमा एकदमै ईश्वरले उहाँहरूलाई एकदम शक्ति दिउन्, सहने शक्ति दिउन्, सँगसँगै उहाँको फ्यामिलीहरूलाई एकदम शक्ति दिउन्। किनभने उहाँको एउटा हेड अफ the फ्यामिलीलाई जुन प्रकारको एउटा बितेर गएका छन्, त्यो सबैभन्दा ठुलो क्षति हो। त्यसले गर्दा आज जुन प्रकारले सम्पूर्ण दार्जिलिङ पहाडले नै आज यो चिजहरूलाई एउटा गहिराई प्रकारले नै एउटा शोकको एउटा संवेदना गरिरहेका छन् र हामी पनि त्यही आधारमा आज हाम्रो पार्टीको तर्फबाट उहाँलाई एउटा श्रद्धाञ्जली दिन आएका छौँ।
हवस् दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
Muthoot Finance, Bharat का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
नागाल्यान्ड सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ र 30 डिसेम्बर पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Dear 500 Saturday Weekly Lotteryमा 2.5 करोड विजेता शीतल सिंह। के तपाईँ हुनुहुन्छ यसपालि यो करोडपति?
देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है।
जरा अपना मोबाइल देना।
इस मोबाइल में आप क्या करने वाले हैं?
मणप्पुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा?
ओह, मैं तो भूल ही गई थी।
अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं।
सोने को मणप्पुरम लॉकर में रखने से
हम भी स्मार्ट बन सकते हैं।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks women's plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
रेडिमेड स्कुल युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ। Readymade school uniform, neckties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, स्वाल, चादर अनि school bag, shoes. KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलगढी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन, त्यो खालि यहाँ मात्रै पाइन्छ।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery!
हो बिजनेस बढ़ाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट फाइनेंस गोल्ड लोन, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। केवल 500 रुपियाँमा रेलद्वारा मालदाबाट बेंगलुरु पुग्न सकिनेछ। मालदा बेंगलुरु अमृत भारत एक्सप्रेस ट्रेन आइतबारदेखि परिचालनमा आइरहेको छ। यस ट्रेनमा सर्वसाधारणले यात्रा गर्न सकुन् भनेर रेल मन्त्रालयले मालदा बेंगलुरु अमृत भारत एक्सप्रेस सुरु गर्न पहल गरेको छ। यो ट्रेनको शुभ सुरुवात आगामी 30 डिसेम्बरमा मालदाबाट हुने बताइएको छ। मालदा डिभिजन स्रोतका अनुसार प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार उत्तर प्रदेशबाट यो ट्रेनको उद्घाटन गर्नेछन् भने सोही दिन देशका अन्य भागका लागि वन्दे भारत ट्रेनको शुभ यात्राको शुभारम्भ हुनेछ। उत्तर मालदाका भाजपा सांसद खगेन मुर्मुले आज पत्रकार सम्मेलनमा यो ट्रेन आइतबार बिहान 8:30 बजे मालदाबाट बेंगलुरुको लागि प्रस्थान गर्ने साथै 48 घण्टाको यात्रा पूरा गरी मंगलबार बिहान 3 बजे बेंगलुरु पुग्ने जनाएका छन्।
ये अमृत भारत ट्रेन है जो कि कल माननीय प्रधानमंत्री श्री नरेंद्र मोदी जी द्वारा इसका इनॉग्रल रन कल फ्लैग ऑफ होगा। इस ट्रेन में 22 कोच जनरल और स्लीपर टाइप के हैं, जीएस और जीएससीएन टाइप के। ये एलएचबी टाइप का कोच है। इसमें पुश पुल टेक्नोलॉजी का इस्तेमाल है, यानी कि जो गति पकड़ने की क्षमता है, एक्सेलरेशन जिसको बोलते हैं, वो बहुत ही अच्छा है इसका।
इसमें जैसे कि HOG technology यानी कि हेड ऑन जनरेशन है। नॉर्मली आप देखते हैं जो ट्रेन होती हैं उसमें जनरेटर कार आगे और पीछे लगी होती है, जिसका कि काफ़ी ध्वनि होती है, साउंड काफ़ी ज़्यादा होता है। इसमें वो चीज़ बिल्कुल नहीं है। और इंजन ही जो है वो होटल लोड यानी कि पंखे, बिजली, ये सब चीज़ें वो प्रोवाइड करेगा। इसके अलावा इसमें पैसेंजर एमिनिटीज़ बहुत ही एडवांस्ड टाइप की हैं। CCTV camera उपलब्ध है, पैर से पुश करके नल खोलने की व्यवस्था है, हाथ से छूने की ज़रूरत नहीं है। मॉडर्न टॉयलेट्स हैं लगभग वैक्यूम वाले और उसमें इमरजेंसी बटन है। जो जनरल कोच है उसकी ऊपर वाली बर्थ में भी कुशन प्रोवाइड किया हुआ है। इसकी सारी सीट्स बड़ी ही एर्गोनॉमिकली डिज़ाइंड हैं, इनमें थकान कम होगी। जो इसका ड्राइवर है, जो इंजन की कैब है वो एयर कंडीशन्ड है। तो बाकी आप स्वयं आकर के देखिए, इसमें हर तरह की सुविधा उपलब्ध है और आपको देख करके लगेगा कि ये काफ़ी बड़ा मॉडर्न इम्प्रूवमेंट है। कलर स्कीम आप देखिए इसकी, जो ऑरेंज और ग्रे है, ये बड़ी ही मॉडर्न टाइप की जो मिनिमलिस्टिक।
सुकेपोखरी रङ्गशाला भवनमा सुके सिमाना ग्राम पञ्चायतको ग्रामसभा सम्पन्न भएको छ। उक्त सभामा पञ्चायत प्रधान मिना थापा गुरुङ, सचिवा प्रतिभा लामा, समिति कर्माध्यक्ष निमा भोटिया लगायत सुके सिमाना ग्राम पञ्चायत अन्तर्गत 10वटा वार्डका वार्ड सदस्यहरूको उपस्थिति रहेको थियो। उक्त सभामा पञ्चायती व्यवस्थाबाट प्राप्त गर्न सकिने सहुलियत सम्बन्धी चर्चा परिचर्चा भएको छ।
नमस्कार, म प्रतिभा लामा, सचिव, सुके सिमाना ग्राम पञ्चायत। र म हजुरहरूलाई जानकारी दिन चाहन्छु कि आज हाम्रो यस वर्षको आर्थिक वर्ष 2023-24 को ग्रामसभा सम्पन्न गरियो र यस ग्रामसभामा हाम्रा दसैँवटा संसदबाट विभिन्न हाम्रा सदस्यवर्ग साथसाथै नवनिर्वाचित सदस्यवर्ग साथसाथै त्यहाँबाट साधारण जनसाधारण जनताको पनि उपस्थिति थियो। र गत वर्ष जति पनि गरिएका कार्यहरू साथसाथै आउँदो वर्ष पनि गरिने कार्यहरूको बारेमा हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ र त्यस पश्चात हामीले धेरैवटा यहाँनिर सङ्ग्रहहरू गरेका, प्रकल्पहरू सङ्ग्रह गरेको छौँ, जुन चाहिँ आर्थिक वर्ष 2024-25 मा गरिनेछ, कार्यान्वयन गरिनेछ। साथसाथै PDI, panchayat development index भन्ने एउटा।
आज गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समिति पार्टी कार्यालयमा गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङको उपस्थितिमा एक जरुरी सभाको आयोजना गरिएको छ। उक्त सभामा आउने दिनमा पार्टी विस्तार कसरी गर्नुपर्ने भन्ने बारे चर्चा परिचर्चा भएको छ। आज अन्य पार्टीहरूबाट समर्थकहरू गोर्खा जनमुक्ति मोर्चामा सामेल भएको बताइएको छ। आज दार्जिलिङको सांसद राजु विष्टले एक प्रेस विज्ञप्ति जारी गर्दै सिलगढीमा आयोजित भारतीय जनता युवा मोर्चा पश्चिम बङ्गालको नयाँ मतदाता आउटरिच पहल र विशेष सङ्गठनात्मक बैठकमा भाग लिएको जानकारी गराएका छन्। उक्त बैठकमा नयाँ मतदाताहरूसम्म प्रभावकारी पहुँचका लागि रणनीतिहरू, आफूहरूले सामना गर्न सक्ने चुनौतीहरू र पहलको सफलता सुनिश्चित गर्ने योजनाहरूबारे छलफल भएको विष्टले जनाएका छन्। मङ्पू लाब्दा समष्टिमा सुस्वास्थ्य केन्द्रको जीटीए प्रमुख कार्यपाल अनित थापा अनि स्थानीय कार्यकारी सभासद रतन थापाको पहलमा आज विधिवत रूपमा शिलान्यास गरिएको छ। उक्त शिलान्यास कार्यक्रममा मङ्पू अस्पतालको डाक्टर अरूप घोष, दार्जिलिङ महकुमा PRO विज्ञान मिश्र, भागो प्रमोद ट्रेड युनियन केन्द्र समिति अध्यक्ष गगन राई आदिको उपस्थिति रहेको थियो। खरसाङ सहरलाई सफा र स्वच्छ राख्नलाई खरसाङ नगरपालिकाद्वारा अझै दुईवटा नयाँ गाडी ल्याइएको छ। आज नगरपालिकाले दुईवटा गाडी ल्याएपछि खरसाङ नगरपालिकाको जम्मा पाँचवटा गाडीहरू भएको छ। अब पाँचवटा गाडीहरूलाई लिएर खरसाङ नगरपालिकाद्वारा खरसाङ सहरलाई सफा र स्वच्छ राख्नलाई निरन्तर प्रयास गर्ने खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानले बताएका छन्। उनले आज ल्याइएको यो नयाँ गाडीलाई लिएर सहरको मैला फ्याँक्ने ठाउँसम्म पुगेर निरीक्षण र ट्रायल गरिएको बताएका छन्।
नमस्कार। र खरसाङ नगरपालिकाले जुन जनहितको निम्ति खरसाङ सहरलाई स्वच्छ अनि सुन्दर बनाउन निरन्तर लागि परे तापनि हामी माझमा कतिवटा गाडीको अभाव रहेको थियो र हाम्रो सेनिटरी इन्सपेक्टर रमेश सुब्बाको अगुवाईमा उहाँले भोग्नु परेको कतिवटा चिजहरूलाई बोर्ड अफ एडमिनिस्ट्रेटरको सभामा राखेर गत केही दिन अगाडिदेखिको यो गाडी ल्याउने एउटा जमर्को कसेको थियो। र यो विषय लिएर गोर्खाल्यान्ड क्षेत्र प्रशासन श्रीमान अनित थापाज्यूसँग पनि सल्लाह परामर्श गऱ्यौँ र उक्त सभा उहाँहरूसँग सल्लाह परामर्श गरे बापत हाम्रो यो जुन 15 फाइनेन्स GM पोर्टल्सबाट हामीले यो ल्याउन सफल बनिएको छौँ। यसमा हाम्रो श्रीमान अनित थापाज्यू लगायत खरसाङ नगरवासीकालाई पनि हामी शुभेच्छा शुभकामना जताउन चाहन्छौँ। र यो निरन्तर यो गाडीको लागि खटिरहनुभएका हाम्रो एसिस्टेन्ट हेड क्लर्क रवि प्रधानज्यू निरन्तर कलकत्तासम्म पुग्नु भएको थियो, उहाँलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र हामीले गाडी ल्याएर आज हामीले यसको सर्वेक्षण पनि गऱ्यौँ, निरीक्षण पनि गऱ्यौँ र हामी त्यो डम्पिङ होइन, ट्रिटमेन्ट प्लान्ट जो चाहिँ अहिले वर्तमानको समयमा हाम्रो सहरको मैला लगेर हामीले ट्रिटमेन्ट प्लान्टमा हामी लाने गर्छौँ, त्यसको बाटोमा हाम्रो लागि सुइटेबल छ कि छैन, हाम्रो लागि त्यो गाडीलाई लाभदायक छ कि छैन।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।